नेपाल चार वर्ण 36 जातको साझा फुलबारी हो। तर यो फुलबारीभित्र सबै फुलले समान रूपमा घामपानी पाएका छैनन्। विशेष गरी तामाङ, दनुवार, चेपाङ जस्ता आदिवासी जनजाति महिलाले पुस्तौँदेखि आफ्नो जमिनमा खेती गरेर पनि भूमिहीन कहलिनुपर्ने विडम्बना भोगिरहेका छन्। विक्रमसम्म 2029 सालदेखि नेपालमा राष्ट्रिय निकुञ्ज, आरक्ष र संरक्षण क्षेत्रहरू स्थापना भए। आज देशको 23% भन्दा बढी भूभाग संरक्षित क्षेत्रमा छ। तर त्यही भूभागमा पुस्तौँदेखि बसिआएका समुदाय अझै कानुनी मान्यताबाट वञ्चित छन्। कानुनले अधिकार दिन्छ, तर कागजमै सीमित हुन्छ। वास्तवमा अधिकार अझै पहुँच बाहिर छ। नीतिहरूमा अधिकारका कुरा छन्, तर कार्यान्वयनमा छैन। यही कारणले महिलाहरूले भोग अधिकार त राख्छन्, तर लालपूर्जामा नाम लेखाउने अधिकार अझै छैन। 35 वर्षकी सन्चु चेपाङ 6 सन्तानकी आमा हुनुहुन्छ। उहाँको हजुरबुबाले दिएको 10 कट्ठा जमिन छ, तर आजसम्म कानुनी कागजात भने छैन। 20 वर्ष अघि हजुरबुबा बित्नुभयो, 5 वर्ष अघि ससुरा। पुस्तान्तरण भने अझै अड्किएको छ। अहिले लालपूर्जा पाइन्छ भन्ने आशा समेत मरिसकेको छ।
मेरो नाममा चाहिँ त्यो जग्गा छैन, मेरो ससुरा बाजेको नाममा छ 10 कट्ठा, ससुराको नि बुवाको नाममा, अनि त्यति नै हो। अनि ऐलानी कमाएर।
मनहरीकै पोल्लो घरकी राममाया प्रजा 6 सन्तानकी आमा हुनुहुन्छ। श्रीमान बितेको 8 वर्ष भयो। उहाँले भोगचलन गर्दै आएको 12 कट्ठा जमिन छ, तर त्यसको कुनै कागज छैन। बरु सरकारकै नाममा लालपूर्जा बनाउने प्रयास भइरहेको छ। उता लालपूर्जा दिने हल्ला चलिरहेको छ, यता भने उठीबास गराउने धम्की बढिरहेको छ।
अरूको त अब सुकुम्बासी नै भए पनि पुर्ख्यौली बाजेको पालमा एक पुस्ता अगाडिको पुर्जी देखा पर्छ रहेछ आयुबमा, तर हाम्रो चाहिँ छैन। हाम्रो चाहिँ पहिलादेखि नै किन नागरिकता नभएर चाहिँ मेरो बुढोको ससुराको सम्झेको मैले, त्यो सुकुम्बासी नै रहेछ पहिल्यैदेखि।
यति मात्र होइन, पोल्लो घरका 24 घरधुरी मध्ये 8 घरधुरीको हातमा मात्र लाल पूर्जा छ, त्यो पनि महिलाको नाममा।